ल छोरी, अब यसपालि तिजमा माइत गएर मिठो मिठो खानुपर्छ, रमाइलो गर्नुपर्छ, नाच्नुपर्छ।
त लाग्यो होस्, सबैजना जाने हो।
यसपालि
कुरा गर्छस् त दिदी पनि जान्छ नि।
बुवा, बुवा पो आउनु भएको छ।
त्यही त हामी लाग्यो भन्दैछु त नि।
बुवा, दिदी बस्नु न, म चिया पकाउँछु अनि चिया खाएर जानुपर्छ। म पनि जान्छु नि तिजमा, सबैजना जाँदा त रमाइलो हुन्छ है। आमालाई नि भेट्न पाइन्छ। आमा के गर्दै हुनुहुन्छ होला है? आज त म कति खुसी छु, आज त मलाई पनि लिएर जानु ल
कहाँ जान्छस् त?
माइत।
किन जाने माइत?
आमालाई भेट्न मन लागेको छ त्यही भएर।
आमालाई भेट्ने, माइत जाने, रमाइलो गर्ने भए यो दुई छाक खान पनि नपाउने हलीसित पहिला आउँथिस्
त्यस्तो नभन्नु कि बुवा, तिजमा जान्छ त्यो पनि माइत।
त। जाने नह है धेरै,
तपाईँ त्यसो नभन्नु है दिदी, यसलाई लिएर जाने भए त हामी त नजाने।
म त त्यो नजाने,
त्यही भने म पनि जाँदिनँ है, यो जाने भए त।
लुगा हेर्नु त, लुगा हेर्नु त त्यहाँ लुगा, हामी यस्तो लाएर आएछौँ, ऊ त्यस्तो लुगा लगाइ चाहिँ लाज हुन्न भने। त्यस्तो थोत्रो हेर्नु त, कस्तो फोहोर न फोहोर।
म त त्यो नजाने भए त जान्न।
त पनि नगए नजा। म माइतीमा के भन्छन् गाउँलेले? लाज हुँदैन? यो हलीकी स्वास्नीले बोकेर हिँड्छन्।
आफ्नै छोरीलाई पनि
होइन, यो मेरो छोरी जुन दिन यो हलीसित पहिला आए त्यो दिनदेखि मैले छोरीबाट त्यागिसकेँ यसलाई।
बुवा त्यसो नभन्नु न, हलीसँग आए पनि म खुसी छु। हजुरको छोरी खुसी छ त, म खुसी भए हजुर पनि खुसी हुनु पर्दैन?
त मात्र खुसी भएर हुन्छ? मेरो इज्जतको सवाल छैन।
मैले बिहे गरेर गल्ती गरेर बुवा, माया गर्नु गल्ती हो र?
बिहे गरे भए त गल्ती हुने थिएन। पहिला आइस पहिला,
किन किचकिच गर्नुहुन्छ कि? एक छाक खुवाएकै छ राखेकै छ त उसको लोग्नेले।
त धेरै जाने नहो भने सुनिनस्। मलाई दुईटा सन्तान भए पुग्थ्यो, छोरो हुन्छ कि भनेर हेर्दा हेर्दै पाँचवटा छोरी भयो। तिमीहरू पाँचवटा छोरीलाई बराबर माया गरेको थिएँ, भएको सम्पत्ति पनि बराबर दिउँला भन्ने सोचेको थिएँ। तर यो हलीसित पहिला आएर यसले इज्जतै फाली। यसलाई अब मेरो सम्पत्तिमा कुनै हक लाग्दैन।
त्यस्तो नभन्नु कि,
नकरा भने त
मलाई सम्पत्ति चाहिँदैन बुवा, माइती भए हुन्छ। एक झल्को आमाको मुख हेर्न पाए हुन्छ बुवा मलाई।
पर्दैन। तेरी आमाले पनि नल्याउनु त्यसलाई भनेकी छे,
त्यस्तो नभन्नु कि जन्म दिने आमाले चाहिँ त्यस्तो चाहिँ छोरीलाई नले चाहिँ भन्दैन।
भनेकी छे क्या, भनेकी छे। किन यसको सपोर्ट लिन्छस् हँ त?
यसलाई पनि जानु मन छैन होला नि त बुवा माइत, त्यही भएर सपोर्ट लिकी।
तपाईँलाई पनि जान मन छैन भने बरु उहीसँग बस्नु दिदी, हामी त उसलाई लग्यो भने यस्तो छ लुगा पनि केही छैन, गहना सहना पनि।
बुवा बरु छिटो जाउँ न कि आमालाई भेट्न कस्तो हतार भइसक्यो।
जाने जाने
बुवा त्यसो नभन्नु न, मलाई पनि दिदीबहिनीसँग कति बस्न मन छ, आमासँग भेट्न मन छ। त्यसो नभन्नु न बुवा, म पनि जान्छु न।
लैजाउँ कि
नकरा न छोरी, त नकरा।
म हलीसँग गएर के गल्ती गरेँ? मेरो भाग्यमा लेखेकै त्यति थियो त, हजुरले भनेर हुन्छ त?
यो हलीकी स्वास्नीले लग्यो भने तिमीहरू खानदानी ज्वाइँहरूले के भन्छन् मलाई?
जेसुकै भनौँ, म त लान्न।
इज्जत जाँदैन, नलैजाने यसलाई,
लान्न,
हलीसँग गएँ भन्दैमा छोरी नै नहुने हो र बुवा?
पर्दैन त जानु।
हली चाहिँ मान्छे होइन, खेती किसान गरेर खाने चाहिँ मान्छे होइन।
मान्छे होइन भनेर कसले भनेको छ? बाउको इज्जत हेर्नु पर्दैन तँलाई?
मेरो भाग्यमा लेखेकै त्यति थियो त, के हेर्नु इज्जत?
अहिले किन माइत जानु पर्यो? ऊ बेला त त्यही हली भए पुग्थ्यो। अहिले तँलाई चाहियो बाबुआमा, दिदीबहिनी चाहियो?
मैले अरू बेला त जान्छु भनेर हजुरलाई दुःख दिन आएको छुइनँ नि। यसो चाडबाडको बेलामा सबैजनासँग भेट हुन्छ, रमाइलो गर्न पाइन्छ भनेर पो जान्छु भनेको त।
परेको छैन तैँले भेट्न,
अरू बेला दिनरात गएर हजुरलाई दुःख दिन त गएको छुइनँ नि।
लैजाउँ के
परेको छैन त। मेरो घरको आँगनमा पनि टेक्नु पर्दैन,
जस्तो भए नि मेरो घरमा बसेको छु, अरू बेला हजुरलाई मैले दुःख दिएको छु र?
यस्तो किन भन्नुहुन्छ भने हिँड जाऊँ,
पर्दैन। यसलाई लैजाने भए तँ पनि जान पाउँदिनस्।
जान्न बरु म।
बरु
तपाईँ नि यहीँ बस्नु दिदी बहिनी दुइटा, हामी तिनवटा जान्छौँ। जाऊँ बुवा, ढिला भइसक्यो।
यहीँ बस्नु, यहीँ।
के गलफती गरेर बस्या होला, यसलाई त नलाने हो।
अँ
बुवा लानु न मलाई
यो नि यहीँ बस्छ, भइगयो त।
लाजै मर्नुहुन्छ गाउँमा गाउँमा
एकचोटि, कति धेरै आमासँग भेट्न मन छ मलाई, लानु न।
यस्तो लुगा लाएर जान्छ नि त।
भए होस्, म तँलाई लिन भेट्न भनेर आएको होइन। यो घरको बाटो परेको भएर मात्र तँसित भेट भएको।
बरु यो बाटै नआउनु भएकोमा मलाई ढुक्क हुन्थ्यो, मेरो मन पनि ढुक्क बुझेर बसिसकेको थिएँ। किन आउनु भएको त यो बाटो? तपाईँहरूलाई देखेपछि मलाई पनि त जान मन लाग्यो नि, आमाको मुख हेर्न मन लागेको छ। यति वर्ष भइसक्यो एकचोटि नि बोलाउनु भएन हजुरले। मैले यो बाटो हिँडेको देखेर त जान्छु भने नभए मेरो मन बुझाएर बसिसकेको थिएँ। किन यो बाटो हिँड्नुभयो त? म बरु जाँदै जाँदिनँ थिएँ नि।
रोएर नदेखा है, रोएर नदेखा हामी हिँड्ने बेलामा।
तिमीहरूलाई कस्तो हो कि आफ्नो दिदीबहिनीमाथि अलिकति पनि माया हुँदैन?
जाऊँ।
जान्थे त दिदीबहिनी भन्ने भए बाउआमाले दिए ठाउँमा जानु पर्थ्यो नि, किन पहिला गएकी त?
उसको कर्ममा त्यस्तै थियो, त्यस्तै भयो।
ए दिदी तपाईँ नकराउनु, लुगा हेर्नु न लुगा।
ए जाम बुवा, अब हामी
बहिनी भन्न एकचोटि दिदीलाई नि लैजाऊँ भन्न।
के भन्ने दिदी, तैँले त बुद्धि बिगाऱ्यो भने। त्यति बेला बुवा आमाले नजा नजा, हामीले नजा दिदी नजा भन्दाखेरि तैँले मानिनस्, त्यसकै दिन भोग्नुपर्छ अब अहिले भोगिरह
त धेरै रोएर गोहीको आँसु नदेखा हामीलाई। ऊ बेलामा त्यो हलीसित पहिला नजा भनेर हामीले तेरो खुट्टा समातेर कति रोका थियौँ, यी दिदीबहिनी कति रोका थिए। त्यो बेला तैँले हामी रोको देखिस्, अहिले गोहीको आँसु खसाल्छेस्। ल ठिकै छ, पहिला त आइस, कमसेकम अलिकति आफूलाई पुग्ने सम्पत्ति भएको मान्छेसित आएको भए मात्रै हुन्थ्यो नि। केही छैन, अहिले पनि हलो जोत्न गएको होला होइन त्यो हली?
होला नि।
हो जानु भएको छ।
त्यति बेला तैँले भनेको माने भए आज यो दिन हुन्थ्यो, देख्नु पर्थ्यो तँलाई। रुँदै बसिरहेको अब त हामी त जान्छौँ, के भन्नु मैले बुवालाई।
त्यसो नभन्न बहिनी, मलाई नि कति धेरै जान मन छ, आमालाई भेट्न मन छ क्या।
म पनि त पहिला जाँदाखेरि म पनि त्यस्तै गरेर रोएको थिएँ तेरो खुट्टा समातेर। तैँले हामीलाई हेरिस्, बुवाको आँखामा तैँले हेरेको थिइस्, आमाको आँखामा तैँले हेरेको थिइस्, हामी दिदीबहिनीको आँखामा तैँले हेरिस्, त्यही दिन हो तैँले भोग अब बस।
मेरो भाग्यमा लेखेकै यति नै रहेछ त।
त्यति बेला हामीले कति सम्झाएको थियौँ तँलाई।
अब मैले के गर्नु भन्दा?
भाग्यमा छ भनेर डोकोमा दुध दोहेर अडिँदैन।
त्यसो नभन्नु न बुवा, काम त काम हो नि, काम गरेर खाएको छ नि, कसैको ढाँटेर कसैको लुटेर कसैलाई भ्रष्टाचार गरेर त खाएको छैनौँ नि हामीले।
त्यसो भए बसिरह, किन माइत जानु पर्यो त?
त्यही त, दुःख त सबैले दुःख गर्ने त हो नि, तर त्यो बिहान बेलुका हातमुख जोड्न पर्ने, दुःख गर्नुपर्ने त्यस्ता हलीसित तँलाई त्यही हली भए पुग्थ्यो होइन? त्यही हलीसित टाँसिएर बस्न किन जानु पर्यो माइत? किन चाहियो बाउ, किन चाहियो आमा, किन चाहियो दिदीबहिनी? त पहिला आउँदा तेरी आमा झुन्डेर मर्न ठिक्क परेकी थिए।
हो त,
हामी सबै मिलेर सम्झाएर बल्ल बल्ल बचायौँ। अहिले तँलाई आमाको याद आयो?
किन र बुवा, खेती किसान गरेर खाने मान्छे माइत जानै हुँदैन र? धनी धेरै सम्पत्ति भएको मान्छे मात्रै माइत जाने हो र?
खेती किसान त सबैले खेती किसान गर्छन्, आफ्नो खेती हुनु पर्यो नि खेती किसान गर्नलाई। अर्काको हलो जोत्न गएको होइन त्यो हली?
जसको हलो जोतेर भए पनि एक छाक त खाएर बसेको छु नि बुवा, तपाईँको छोरी भोकै त बसेको छैन नि। खान नपाएर तपाईँको घर जान्छु भनेको त होइन नि। सबै दिदीबहिनी भेला भएको बेलामा, चाडको बेलामा जान रहर लागेर मात्रै हो।
भोकै नबसेको भए त्यही हलीले ल्याउँछ, यहीँ खाएर बस्नु त मिठो मिठो तिजमा। किन माइत जानु पर्यो तँलाई?
त्यो कान्छी बहिनी र म तेरो पछि लाएर कति आएको थियौँ, तैँले हामीलाई कसरी पठाएकी थिइस् जा घर भनेर।
त्यही भनेको
त्यही दिन देख अब, हो कि होइन भन त?
कति सम्झाएको थियौँ ऊ बेला हामीले, मानेको थिइस्?
हो नि, खुट्टै ढोगेको नि नमाने हो।
अनि
बाउले पनि कराउने, दिदी बहिनीले पनि कराउने, कस्तो र।
हामी नै चाहिँदैन जस्तो गऱ्यो नि त त्यति बेला त।
त्यसो नगर है, त्यो हलीसँग पहिला नजा, त्यो हलीसँग पहिला नजा हेर बहिनी
तँ धेरै जान्ने नहो क्या छोरी?
उसलाई पनि त तिजमा माइत जान मन लाग्छ नि।
भनेर कति सम्झाउँदाखेरि नमाने कि। अहिले अब
माइत जान मन लाग्ने भए यो हलीसित पहिला आउँथी?
हामी हिँड्ने देखेर उसलाई रहर लागेको छ जानलाई। अब लाज हुन्न अलिकति बुवा आमालाई तँलाई लिएर जानलाई?
के गरिबको चाहिँ तिज होइन र? गरिब चाहिँ माइत जानु हो र?
गरिबको तिज त हो नि, यहीँ बसेर मान्छे। भोलि तिमीहरूका बुढाहरूले थाहा पायो भने मलाई के भन्छन्?
केही पनि भन्दैन, लिएर जाऊँ।
पर्दैन, म लैजान यसलाई।
हे भगवान्, मेरो त कर्म पनि कस्तो लेखिदियो। मेरो आफ्नो बुवा भन्नेले नै यसो भनेपछि मलाई गाउँकाले के भन्छन् होला?
तेरो भाग्य राम्रो थियो, तर तेरो भाग्य मेटाउने त आफै होस्।
आफैले बिगारी के हो यसले?
के बुवा, गरिबले चाहिँ बिहे गर्नै नपाउनु, गरिबले चाहिँ घरजम गरेर बस्नै नपाउनु भन्ने कुन कानुनमा लेखेको छ?
तेरो बाउ आमा मरेको थिए, घरजम गर्नु पर्थ्यो त म ज्वाइँ खोजेर बिहे गरिदिन्थेँ तँलाई, बाजा बजाएर।
हजुर पनि गरिब हुनुभएको भए, मेरी आमालाई नदिनु भएको भए, बिहे गरेर नल्याउनु भएको भए हजुरको मन कति दुख्थ्यो। जति मेरो दुखेको थियो नि त्यति नै हजुरको पनि दुख्थ्यो। आफ्नो आफूतिर फर्केर हेर्नुहोस् बुवा एकचोटि, मेरो जस्तो अवस्था तपाईँको भएको भए के गर्नुहुन्थ्यो?
तेरो कहानी सुनाइरहेको छ त, कति लामो कहानी सुनाउँदैछ हेर्नु त बुवा।
नगर है नगर, धेरै बढी बढ्ता बोल्दिरहेछ, अझै बाउसँग ठुल्ठुलो मुख लाएर बोल्दिरहेछ।
लाज पनि लाग्दैन हेर न बोल्नलाई।
लाज नभए कि गति यस्तो छ,
हो, मलाई लाज लागेन, तिमीहरू इजोज गरेर बसेर बस, मलाई लाज छैन, म खुसी छु त।
खुसी भए यहीँ बस्न त, किन जानु पर्यो तँलाई माइत?
किन जान्छु भनेर पछि लाग्न लाग्यो कि।
घरमा खुसी हुने मान्छे त घरमै बस्ने हो कि माइत जाने किन?
जति धनी भए पनि तिजमा त माइती जान्छन् बो।
नकरा न छोरी, त कति कराकी क्या।
मलाई खाना लाउनको लागि माइत जानु परेको थिएन बुवा, एकपटक मलाई आमाको मुख हेर्न मन छ, त्यही भएर जान आँटेकी हो, खानाको लागि जान आँटेकी होइन।
लैजाम के बुवा,
बुवा यसलाई पनि यहीँ छोडिदिउँ कि बरु, यो गनगन गरिरहेको छ।
मिठो मठो जस्तो भए पनि मेरो घरमा पनि मैले खाएरै बसेको छु।
लैजाम, जसरी भए पनि लैजाम।
परेको छैन तैँले मेरो बुढीको मुख हेर्नलाई।
उसको चाहिँ आमा होइन,
यो पहिला आउँदा आमा मरेकी भए कसको मुख हेर्थ्यो यसले?
त्यही त, त्यति बेला आमाले कति सम्झाउनु भएको तँलाई, कति रुनु भएको थियो आमा तँलाई सम्झेर।
पहिला कति टेन्सन दिई, अहिले चाहिँ
सबैले नकराओ के।
अहिले जसरी रोनु भएको छ नि त्यसरी त्यतिखेर आमा रुनु भएको थियो।
त्यसरी नै आमा रुनु भएको थियो।
त्यही त
तिजको बेला उसले केही गर्यो भने तिमीहरू सबैले कराएका छौ नि,
तिमीहरूको भाग्यमा बिहे गरेर जान लेखेको थियो, मेरो भाग्यमा यतिकै आउन लेखेको थियो त के गरौँ त म?
हो नि।
अब बसिरह घरमा आनन्दले।
हो,
म गरिब भयो भने मेरी आमाको मुख हेर्नै नपाउने मैले।
आमाको मुख हेरेर त धनी हुन्छेस् कि तेरो पोइ हलीले सुनको फालीले हलो जोत्छ कि तेरो पहिले मन्त्रीको जागिर पाउँछ? हँ,
मन्त्रीको जागिर नपाए पनि हजुरको छोरीलाई दुई साग त खुवाएको छ नि बुवा।
अब तिजमा पनि बस
मन्त्रीको जागिरै खानुपर्छ? आफ्नो श्रीमती आफ्नो छोराछोरी पाल्नको लागि सानोतिनो काम गरेर भए पनि एक छाक त खुवाएको छ नि।
एक छाक खुवाए नि खुवाओस्, चार छाक खुवाए नि खुवाओस्, हामीलाई मतलब छैन। कमसे
त त्यही एक छाक खान्छु भनेर आएको थिइस्, त्यही खाँदै बस्दै गर, हामी त जान्छौँ।
आमाले पनि नलिएर भन्नुभएको छ अरे, अनि के त नि पर्दैन
यस्तै लुगा लाएर माइत जाने हो त? हेर,
यहाँ लुगाको कुरा भएन कि आमालाई कति रुवाकी थिए त्यो कुरा हुन्छ यहाँ।
लाजै मार्छ। अनि त्यही त,
अब यो अहिले रोएर गएको आँसु झारेर हुन्छ? आमा कति रुनु भएको थियो, तिमीहरूले देखेको छैन, तैँले देखिनस्?
त्यही भएर आमाले धेरै चित्त दुखाउनु भएको छ हेर, त जान्छु भनेर नरो।
तर म कति दौडेर आएको थियो यसको लागि, यसलाई दिदी फर्की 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 भन्दा यो फर्केर मानेको थिएँ।
बुवा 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 मलाई नसिकाऊ, धेर न मेरो अगाडि नचिच्याऊ। तिमीहरू बिहे गरेर जाने चाहिँ घर छोडेनौ, म पहिला जाने मात्रै घर छोडेर हिँडेँ।
हामीलाई त बिहे गरिदिनु भएको झ्याइ झ्याइ बाजा बजाएर बुवाले।
तिमीहरू अनि घरमै बसेका छौ होला होइन? आमालाई दुःख पर्दा हेरेका छौ होला, आमा बिरामी हुँदा तातो पानी तताएर दिएका छौ होला। म मात्रै पहिला हिँडेँ होइन, तिमीहरू त सबैजना बिहे गरे नि घरमै होला।
जे भए पनि हामीले त बाबाआमाको इज्जत धानिदिएको छ नि।
इज्जत राखेको छ नि हामीले, हो नि।
अझ बेसी बोल्छ हेर्न, जो चोर उसकै ठुलो स्वर, जो चाहिँ हलीसित पहिला आउँछ ऊ ठुलो ठुलो स्वर गर्छ। यिनीहरू चारवटा छोरीहरूलाई त मैले आफ्नै हातले ज्वाइँ खोजेर बिहे गरेर पठाएको हो, त जस्तो पहिला गएका होइनन् यिनीहरू।
ठिक छ बुवा, ठिक छ, म तपाईँको छोरी होइन रहेछु, ठिकै छ,
होइन, ठिक भनिस् तैँले। तेरी आमाले पनि मेरो चारवटा मात्र छोरी हो, त्यो छोरी त मरिसकी भनी त कुन मुख लिएर जान्छस् अब माइत?
ठिक छ। आमाले नि मरी भन्नुभयो भने ठिकै छ, मलाई जन्म दिने आमा हो, जे भने पनि म खुसी छु। आमाले भनेको कुरामा, आमाले जे भने पनि म खुसी छु। आमा भनेको त मेरो भगवान हो।
त खुसी भयो नि हो, दुखी भयो नि हो, हामीलाई मतलब छैन। हाम्रो लागि त मरिसकिस्, जुन दिन यो हलीसित पहिला आइस् त्यही दिन मरिस्। तेरो आँखाबाट खसेको आँसु त मलाई पानी बराबर लाग्छ, बुझिस्? 2 वर्ष अगाडि हामी कति रोका थियौँ, कति चिच्याएका थियौँ, छोरी त्यसो नगर, त्योसित नजा भनेर, मानिस्? यो कलीमा पाप देखिन धेरै दिन लाग्दो रहेछ, आजको भोलि नै देखियो, 2 वर्षमा देखियो तेरो पाप। त्यही भएर कसैले अन्याय, अत्याचार, अधर्म गर्नु हुँदैन, कसैले रुवाउनु हुँदैन। यो कली हो, कली।
ए बुवा कति गफ गरेर बसेको जाउँ न।
त्यस्तो नभन्नु कि आफ्नै छोरीलाई, उसले आफ्नो गरेर खाएकी छे।
त कति जान्ने भयो कि, कति जान्ने भयो कि।
ढिला भइसक्यो, जाऊँ न बुवा, कति अल्मल्ले यसको घरको बाटै नआउनु पर्ने हामी।
खुकुरीभन्दा कर्द लाग्ने, बाउभन्दा छोरी जाने भने यही हो। राखिछेको राखिछे।
त्यो बुवा पनि अर्को बाटो लिएर जानु पर्थ्यो नि।
दिदीलाई चाहिँ उसैको माया लागेछ।
यो हलीकी स्वास्नी यहाँ छैन होला, कतातिर ज्याला गर्न गएछ होली भनेर आएको, यो यहीँ मरिरहेकी रहेछ। अलक्षिणी,
ए छोडिदिनु अब, जाम छोडिदिनु,
जाऊँ बुवा, ढिला भयो, आमाले बाटो हेरेर बस्नु भयो होला कतिखेर आउँछन् छोरीहरू भनेर।
जाउँ जाउँ हिँड, धर खानुपर्छ, रमाइलो गर्नुपर्छ।
आउनु
यस्ता अलक्षिणीको मुख हेरेर के बसिरहनु? हिँड छोरी, जाउँ जाउँ,
जाम जाम।
जाउँ बुवा, अघि लाग्नु।
थेचारी राख ए हलीसित, हिँड तँ पनि, आऊ आऊ।
मेरो गरिब हुन के मेरो गल्ती हुन के मेरो दोष हो र दिदी?
यहाँ 300 रुपियाँ छ, मासु किनेर खाएछ है।
मलाई चाहिँदैन दिदी, मलाई पर्दैन, मलाई छ के लैजाउन।
ला के तिजमा मासु किनेर खाएस्, म आमालाई पनि भन्छु र तँलाई लिन आउँछु। म जान्छु ल, अहिले बाउले गाली गर्छन्।
त यहीँ बस्न नजा
नाइ के म जान्छु, यो मासु किनेर खाएस् है, नरोलो नरोलो मेरो।
दिदी, त नजा न, यहीँ बस्न। दिदी बहिनी रमाइलो गरेर बस्नुपर्छ दिदी। हे भगवान।